ओम श्री महागणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। श्री मर्यादा पुरुषोत्तम श्री रामचन्द्राय नमः। श्री आशुतोष राष्ट्रदेव पशुपतिनाथाय नमः। ओम श्री हनुमते नमः। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातध्वजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। लम्बोदर श्री महागणाधीपतये नमः। ओम श्री पद्मासन स्थित देवी परब्रह्मस्वरूपिणी परमेशी जगन्मातर महालक्ष्मी नमस्तुते। नेपाल जननीं वन्दे वसुधां धर्मधारिणीं सर्वदेवमयीं शान्तां भवैकुण्ठस्वरूपिणीं। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाजन लोका समस्ता सुखिनो भवन्तु। ओम शान्ति ओम शान्ति ओम शान्ति। अब द्वितीय सर्ग प्रारम्भ। भार पीडित पृथ्वी ब्रह्माका समीपमा जानु र अनुरोध चढाउनु। ओम श्री पार्वती उवाच। धन्यस्म्यनुगृहीतास्मि कृतार्थास्मि जगत्प्रभो विच्छिन्नो मेति सन्देह ग्रन्थिर्भवतु दनुग्रहात्। पार्वती बिन्ती चढाउनुहुन्छ, हे जगत प्रभु, हजुरका कृपाले अनुग्रहित भएर म धन्य धन्य कृतकृत्य भएको छु। मेरो भगवान, मेरो मनको सन्देह सबै हटेर गयो। तैपनि भगवान भोलानाथ त्वन्मुखात् गलितं रामं तत्त्वामृत रसायनं पिबन्त्य मे मनोदेव न तृप्यति भवापहं। हे देव, हजुरका मुखबाट प्रवाहित गङ्गाका जल प्रवाहित भए झैँ भएका भवभय हरि श्रीराम तत्त्व स्वरूप अमृतको धारा रसायनलाई पान गर्दा मेरो मन तृप्त कहिल्यै भएन। मेरो भगवान, मैले हजुरका मुख रविन्दबाट निस्केका भवभय हरि श्रीराम कथा संक्षेपले मात्र सुने। अब मेरा उप कृपा भाव गरी श्रीराम कथालाई विस्तारपूर्वक श्रवण गराई बक्सनुहोस्। भगवान, म श्रीरामको सबै चरित्र सुन्न चाहन्छु। पार्वतीको यस्तो नम्र भक्ति देखेर श्री महादेव पनि प्रसन्न भएर आज्ञा हुन्छ, शृणु देवी प्रवक्ष्यामि गुह्यात् गुह्यतरं महत् अध्यात्म रामचरितं रामेणोक्तं पुरा ममहं। हे देवी, म तिमीलाई अब गुप्ती भन्दा पनि गुप्ती महागुप्ती अध्यात्म रामायण चरित्र सुनाउँछु, जुन चरित्र श्रवण गर्नाले सम्पूर्ण मनुष्यहरूको त्रयताप नष्ट भई भक्ति र ज्ञानको उदय हुन्छ, साथै ऐश्वर्य दीर्घायु पुत्र पौत्रादिले परिपूर्ण भई त्यो मानिस अन्तमा गएर शान्तनिक नाम गरेको भगवानको लोकमा मुक्ति हुन पुग्छ। हे पार्वती, यो पृथ्वीलाई धान्ने सातवटा तत्त्वहरू छन्। ती सात तत्त्वहरूमा हलचल भयो भने पृथ्वीले भारा धान्न सक्दिनन्। पृथ्वीलाई स्थिर राख्नका लागि यी तत्त्वहरू ठिक ठिक थानमा रहनुपर्छ। ती तत्त्वहरू यस प्रकार छन्। साधुभिः दानवीरैश्च सतीभिः सत्यवादिभिः गोभिर्विप्रैश्च वेदैश्च सप्तभिर्धायते मयि। साधु सन्त उदारता दानवीर सती पतिव्रता नारी सत्यवादी गाई ब्राह्मण र वेद यी सात चिज ठिक ठिक ठाउँमा रहे भने पृथ्वीमा गडबडी आउँदैन। यदि यिनले ठाउँ छोडे भने गडबडी आउँछ र सन्त महात्माहरूको नाश हुन पुग्छ। भूमि भारेण भग्नम दश वदन मुखा शेष रक्षो गणानाम धृत्वा गोरूपमाधौ दिविज मनुजनै शाकमब्जासनस्य गत्वा लोकं रुदन्ति व्यसनमुपगतं ब्राह्मणे प्राह सर्वं ब्रह्मा ध्यात्वा मुहूर्तं सकलमपि शरीरा वेदशेषात्मकत्वात्। हे पार्वती, कुनै एक समयमा रावणादि राक्षसहरूका भारले पृथ्वी बडो भाराक्रान्त भइन् अनि पृथ्वी रुँदै रुँदै गाईको रूप धारण गरेर देवता र मुनिजनहरूका साथमा ब्रह्मलोकमा गइन्। त्यहाँ पुगेर उनले रुँदै रुँदै आफूमा परेको सारा दुःख ब्रह्माजीका चरणमा निवेदन गरिन्। तब ब्रह्माजीले पनि एक मुहूर्त ध्यानावस्थित भई पृथ्वीको दुःखलाई निवृत्ति गर्ने उपाय सोचिहाल्नुभयो, किनकि ब्रह्मा अन्तर्यामी हुनुहुन्छ। तस्मात् क्षीर समुद्र तीर मगमद ब्रह्मार्थ देवैर्वृतो दिव्य चाखिल लोकहृत्समजरं सर्वज्ञमीशं हरिं। अस्तौ श्री श्रुति सिद्ध निर्मल पदैर्स्तोत्रै पुराणोद्भवैर्भक्त्या गदगदया गिराति विमलै रानन्द बाष्पैवृत। त्यसपछि ब्रह्मा गोरूपी धरा र सम्पूर्ण देवताहरूलाई साथमा लिएर शिवजीका समीपमा क्षीर समुद्रका तटतर्फ प्रस्थान गर्नुभयो। उहाँले अत्यन्त अत्यन्त निर्मल भक्तिका साथ आठै आँखाबाट आँसु बगाउँदै अखिल लोक अन्तर्यामी अजर सर्वज्ञ भगवान श्री हरिको स्तुति गर्न लाग्नुभयो। आहा, जय जय लक्ष्मीपति जय नारायण, जय लक्ष्मीपति जय नारायण, रावणको अत्याचार खपी साध्य छैन। जय जय लक्ष्मीपति जय नारायण, रावणको अत्याचार खपी साध्य छैन। हरि हरि रावणको अत्याचार खपी साध्य छैन। यो रावणले तिनै लोकमा अत्याचार गर्यो, यो रावणले तिनै लोकमा अत्याचार गर्यो, के गरेर हुन्छ अब यसलाई मार्नु पर्यो। यो रावणले तिनै लोकमा अत्याचार गर्यो, के गरेर हुन्छ अब यसलाई मार्नु पर्यो। हरि हरि के गरेर हुन्छ अब यसलाई मार्नु पर्यो। ब्रह्माका स्तुति सुनेपछि भगवान पूर्व दिशाबाट कोटि सूर्य समान तेजले युक्त भई प्रकट हुनुभयो। भगवानको त्यो मनोहर रूप देखेपछि ब्रह्मा पुनः आठ हात जोडिकन स्तुति गर्न लाग्नुभयो। जय जय सुरनायक जन सुखदायक प्रणत पाल भगवन्ता, गोदिज हितकारी जय असुरारी सिन्धु सुता प्रियकन्ता। पालन सुरधरनी अद्भुत करनी मरौ न जानै कोही, जो सहज कृपाला दीन दयाला करौ अनुग्रह सोई। जय जय अविनाशी सब घटवासी व्यापक परमानन्दा, अविगत गोतितं चरित पुनीतं माया रहित मुकुन्दा। जय लाग विरागी अति अनुरागी विगत मोह मुनिवृन्दा। निशिवा शरध्यावयं गुणगण गावयं जयते सच्चिदानन्दा। जय सृष्टि उपाई त्रिविध बनाई संग सहाय न दूजा, सो करौ अघारी चित्त हमारी जानिय भक्ति न पूजा। जो भव भय भञ्जन मुनि मनरञ्जन गञ्जन विपति बरुथा, मन बचक्रम बानी छाडी शयानी शरण सकल सुरजोथा। शारदा श्रुति सीसा ऋषय सीसा जो कहाँ को नहीं जाना, जेही दीन पियारे वेद पुकारे ध्रुव सोश्रे भगवाना। भववारिधि मन्दर शव विधि सुन्दर गुण मन्दिर सुख पुञ्जा, मुनि सिद्ध सकल सुर परम भयातुर नमत नाथ पद कञ्जा। जानि सभय सुर मुनि सुने वचन समेत स्नेह, गगन गिरा गम्भीर भई हरनी शोक सन्देह। हे सुरनायक हजुरको जय जय हो। देवताका नायक भएका प्रभुले अब देववर्गको रक्षा नगरी रावणद्वारा सारा यिनीहरूको नाश हुन लाग्यो। भगवान अब प्रभुले आफ्नो जय प्रकट गर्ने बेला भयो। तस्मात् हजुरको जय जय होस्। हे सुरनायक, हे जनसुखदायक, हजुरको जय जय होस्। प्राणीलाई सुख दिने भएका प्रभु, प्राणीलाई सुख दिन भक्तको रक्षा गर्ने प्रण गर्ने हजुरले रावणद्वारा दुखित भएका सारा भक्तका उद्धारका निमित्त अब जय प्रकाश गर्ने बेला भएको छ। परमेश्वर प्रभु तस्मात् हजुरको जय जय होस्। हे प्रणत पाल शरणागत भक्तका पालनका लागि त्रैलोक्य कण्टक रावण प्रवृत्तिको दमन गर्नुपर्ने भएकोले अब प्रभुको जय जय होस्। हे षडैश्वर्य सम्पन्न भएका भगवान, हजुरको जय त स्वतः नै सिद्ध नै छ, तब पनि अब जय प्रकट गर्ने बेला पृथ्वीमा प्रकट हुने बेला भयो। भगवान हे गोब्राह्मण हितकारी, हे असुरारी, हे क्षीरसागर नन्दिनी लक्ष्मीका प्राणवल्लभ हजुर नै होई बक्सनुहुन्छ। हे भगवान, लक्ष्मीका यी दुई स्वरूप भौतिक र दैविक मध्येमा भौतिक रूप चाहिँ रावणले गोटमुट्याइसक्यो। परमेश्वर हे सर्वहृदय साक्षी मुक्तिका दाता परमेश्वर हजुर नै सत चित्र आनन्द होई बक्सनुहुन्छ। अब प्रभुले देव समूहको दुःख नाश गरी अब आसुरी शक्ति नाश गरिदिनुहोस्, जसलाई वेदले श्रुतिशेष सम्पूर्ण ऋषिमध्ये कसैले पनि जान्न सकेन। हे भगवान, अहिले सारा देवताहरू हजुरको चरण कमलको वन्दना गरिरहेका छन्। तसर्थ यी सबै देवताहरूको रक्षाको लागि हजुरको जय होस्। ब्रह्माको यस्तो प्रार्थनापछि भगवानको मन्द रूपबाट गम्भीर वाणी भयो। श्री भगवान उवाच कश्यपस्य वरो दत्तस तपसा तोषिते न मे याचित पुत्रभावाय तथेङ्गे तथेत्यङ्गे कृतं मया। स इदानीं दशरथो भूत्वा तिष्ठति भूतले तस्यहं पुत्रतामेत्य कौसल्यायं शुभे दिने। चतुर्धात्मनमेवाहं सृजामि तरयो पृथक् योगमायेपि सीतेति जनकस्य गृहे तदा उत्पश्यते तदा सार्ध सर्वसम्पादमाम्यहम् इत्युक्त्वान्तर्दधे विष्णु ब्रह्मा देवा नथा ब्रवीत्। हे ब्रह्मादि देववर्गहरू, पूर्वकालमा मेरा परम भक्तहरू कश्यप र अदितिले तपस्या गरी मलाई सन्तुष्ट गराउँदा मैले उहाँहरूलाई यो वर दिएको थिएँ। उहाँहरूले मलाई पुत्र रूपमा पाऊँ भनी वर माग्दा मैले तिम्रो पुत्र भएर जन्मने छु भनी वरदान दिएको हुँदा र अहिले मेरा परम भक्त कश्यप अदिति उहाँहरू अहिले अयोध्याको नगरीमा दशरथ राजा कश्यप र कौशल्या महारानी अदितिका रूपबाट प्रकट भई जन्म लिई बसेका छन्। म अब उहाँकै घरमा चार रूपले प्रकट हुनेछु। मेरो जन्म कौशल्याबाट हुनेछ। मेरो शङ्खचक्र विमाताका गर्भबाट पैदा हुनेछन्। त्यसै गरी मेरो योगमाया शक्ति पनि जनक राजाका घरमा सीता नामले प्रकट हुनेछिन्। म तिनै सीतालाई साथमा लिएर तिम्रा अहिले गरेका प्रार्थनालाई मैले पूर्ण गर्नेछु। भगवानले यति गम्भीर वाणी सुनाएर हेर्दा हेर्दै सबैका अगाडि अन्तर्ध्यान हुनुभयो। त्यसपछि पितामह ब्रह्मा पनि प्रसन्न भएर सबै देवताहरूलाई आज्ञा बक्सनुभयो, हे देववर्गहरू, अब भगवान श्री विष्णुले पृथ्वीमा गई रघुकुलमा मनुष्य भई अवतार लिनुहुनेछ। त्यसैले तिमीहरू पनि आफ्नो अंश धारण गरी अब पृथ्वीमा गएर बानरको रूप धारण गरेर रहनु। कारण किनभने भगवानले नारदको श्राप अनुसार बानरको सहायता लिनुपर्ने भएकोले जबसम्म स्वयं नारायण जगतका पालक ब्रह्मस्वरूप राम पृथ्वीमा रहनुहुन्छ तबसम्म तिमीहरू पृथ्वीमा नै बसेर प्रभुको साथमा साथ दिनु अनि स्वर्ग जाउला। ब्रह्माले देवतालाई यति आज्ञा दिएर फेरि ऋषिहरूलाई पनि हेरेर आज्ञा भयो, दिनमा भोक न रातिमा निन्द्रा भई रावणका दबावमा परेका सबै ऋषिश्वरादिहरू अब पेटभरि खाएर रातभरि निदाउ भनी ब्रह्मलोकतर्फ ब्रह्माजी जानुभयो। त्यसपछि देवास सर्वे हरिरूपधारणं स्थिता स्वायार्थ मितस्ततो हरे महाबला पर्वत वृक्ष योधिनं प्रतीक्षमाणा भगवन्तमीश्वरम्। यता सम्पूर्ण देवतावर्गहरू पर्वत र वृक्षहरूद्वारा महाबलवान बानरहरूको रूप धारण गरी भगवानको प्रतीक्षामा सहायताको लागि उहाँको प्रतीक्षा गर्दै जहाँ तहाँ पृथ्वीमा रहन लागे। स्वयं शङ्कर भगवान भने म परमेश्वर मेरा गुरुको सेवा गर्छु भनेर आबाल ब्रह्मचारीका रूपमा मेरा गुरुको सेवा म आजीवन गर्छु भनेर अञ्जनीका गर्भबाट प्रकट भए श्री हनुमान नामले प्रख्यात भएर श्रीराम प्रभुको दर्शन प्रतीक्षामा रहन लाग्नुभयो भन्ने सम्म चरित्र यस सर्गबाट ओम श्री अध्यात्म रामायणे उमामहेश्वर संवादे बालकाण्डे द्वितीय सर्ग पूर्णम। तृतीय सर्ग प्रारम्भ, भगवानको जन्म र बाललीला। श्री महादेवोवाच अथ राजा दशरथ श्रीमान सत्यपरायण अयोध्याधिपतिर्वीर सर्वलोकेषु विश्रुत। सुनत्पत्यति दुःखेन पीडितो गुरुमेकः वसिष्ठं सकुलाचार्य म विवाद्ये दम ब्रव्रे। कुनै एक समयमा सकल लोक प्रसिद्ध सत्यपरायण श्रीमान अयोध्याधिपति वीरवर महाराज दशरथ राजा पुत्र नहुनाले अति ग्लानि भई आफ्ना कुलका आचार्य गुरुवर वशिष्ठलाई बोलाएर उहाँलाई प्रणाम गरिकन भन्न लाग्नुभयो, हे गुरु, हे स्वामी, अब मेरा सर्वसम्पन्न लक्षणले परिपूर्ण भएका छोरा के गर्दाखेरि प्राप्त होलान्, त्यो उपाय गरिबक्सनु पर्यो, किनकि पुत्र बिना मलाई सबै राज्य दुःखस्वरूप भइरहेको छ। राजाका यी वचन सुनि मुनि वशिष्ठ प्रसन्न भएर आज्ञा हुन्छ, राजन धैर्य धारण गर्नुहोस्, कुनै कुरामा पनि झट्टा तिन हुँदैन। तपाईँले एउटा पुत्रेष्टि यज्ञ लगाउनु पर्छ, तब त्यस यज्ञका प्रभावले तपाईँका लागि मेरो महाराज आहा एउटा दुईटा हो र, एउटा दुईटा हो र, हजुरका हुने छन् तीन चारवटा छोरा, एउटा दुईटा हो र, एउटा दुईटा हो र, हजुरका हुने छन् तीन चारवटा छोरा, हजुरका हुने छन् तीन चारवटा छोरा। महाराज, तर यज्ञ भने गर्नुपर्छ। त्यो यज्ञका आचार्य विभाण्डक नाम गरेका मुनिका छोरा ऋष्यशृङ्गलाई डाक्न पठाउनुहोस् अनि उनी र म भई तपाईँको लागि एउटा यज्ञ गर्नेछौँ। त्यसपछि हजुरलाई सन्तुष्ट दिने चार पुत्र हुनेछन्। राजन, शृङ्ग ऋषि विभाण्डकका छोरा कसरी भए भन्ने एकपटक त्यो पनि म यहाँ भक्तजनहरूलाई सबै कुरा बताउँछु। यी विभाण्डक नाम गरेका ऋषिका छोरा विभाण्डक ऋषि एउटा जलकुण्डमा समाधि लगाएर तपस्या गरिरहेका थिए। त्यसै बेला एउटा उर्वशी नामकी अप्सरा त्यहीँ आइपुगिछ। अनि ऋषिले ती अप्सरालाई देखेर उनको वीर्य स्वखलित भई अनि त्यो वीर्यले परिपूर्ण भएको जलकुण्ड परिपूर्ण भएको थियो। त्यही बेलामा एउटा मृगले आएर त्यो जलकुण्डमा पानी खाइछ अनि त्यो मृग गर्भवती भइछ। अनि मास पूर्ण भएपछि मृगीले त्यसै ऋषिका आश्रममा ल्याएर बच्चा पैदा गरेर छोडिदिई। मृगले पाएको बच्चा मानिस भई झैँ भए पनि जन्मिए पनि ऋषि यसको सिंह आउन सक्छ भनेर ऋषिले यसको नाम ऋषि शृङ्ग भन्नु भनेर ऋषि शृङ्ग राख्नुभयो। तब त्यो बालकलाई ऋषिले पूर्ण ब्रह्मचार्यमा राख्ने निर्णय लिनुभयो र त्रिजातिको मुखै नदेखाइकन लुकाएर राखे। तर पछि रोमपादले आफ्नो धर्मपुत्री शान्ता नाम गरेकी कन्या दिई गृहस्थाश्रममा प्रवेश गरेका थिए। अब त्यसको पूर्व इतिहास पनि म वर्णन गर्दछु, त्यो यस्तो छ। एकपटक रावणले सकल लोक विजय गरिसकेर पृथ्वीमा प्रख्यात भएका ज्योतिषहरूलाई बोलायो, सम्मेलन गरायो र प्रस्ताव राख्यो, हे ज्योतिषवर्गहरू, अब तपाईहरूले मेरो जन्म कुण्डली अनुसार मेरो मृत्यु हुन्छ कि हुँदैन, यदि हुन्छ नै भने म कसबाट कसरी मर्छु, यो कुरा सबै पत्ता लगाउनु पर्यो, मेरो मृत्यु कसरी हुन्छ भनेर रावणले आज्ञा दिँदा सारा ज्योतिषीहरू आएर ती भेला भएका सारा ज्योतिषहरू धुलौटोमा माटो राखेर छेस्काको कलमले लेख्न थाले। सबै ज्योतिषहरूले रावणको जन्मकुण्डलीबाट हेर्दै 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 जाँदा आखिर निचोड निकाले। सबैको एउटै मत साबित भयो। हिसाब गर्दाखेरि एउटै उत्तर आयो भने त्यो हिसाब मिल्यो भन्ने जान्नु। अनि ती ज्योतिषमध्येका एक डराउँदै डराउँदै रावणका समीपमा गए। रावणले प्रश्न गर्यो, निचोड निकाल्यौ? ज्योतिषहरूले भने, निकाल्यौँ महाराज। ल भन, के निकाल्यौ? तब एकजना ज्योतिषले पढेर सुनाए, कुरो त एउटै थियो, सबैको सम्मतबाट निकालिएको निचोड। महाराज दशानन, तपाईँको मृत्यु सितिमिति सम्भावना छैन, तर भारतवर्षमा एक सुप्रसिद्ध दशरथ नाम गरेका राजा हुनेछन्। तिनले अयोध्या नाम गरेको नगरीमा राज्य गर्नेछन्। ती राजाका कौशल्या नाम गरेकी रानी हुनेछिन् महाराज। अनि तिनैबाट राम नाम गरेका राजकुमारको जन्म हुनेछ र तिनै रामबाट तपाईँको वध हुने सम्भावना देखिन्छ, अन्यथाबाट हजुरको वध सम्भावना छैन। यति भनी ज्योतिषहरूले रावणबाट सम्मानित भई आफ्ना घरमा गए। तब रावणले अब भारतवर्षमा अयोध्या नाम गरेको नगरीमा बुझ्न गुप्तचर पठायो। गुप्तचरले बुझ्दाखेरि त्यति बेला दशरथ राजाको विवाह नै भएको रहेनछ। रावणलाई त खुसी लाग्यो, बिहे भएर रहन्छ, ल ठिक छ। तब त्यो रावणले अब दशरथ राजाले के नाम गरेको केटीसँग विवाह गर्छन् भनी बुझ्न लङ्का नगरीबाट सिधा पर्ने भारत भूमि कब्जा गरी 14,000 सेना खटाई त्यसका सेना नायक खरदूषण त्रिशिरालाई समेत पठायो। तीनवटा सेनापतिका नेतृत्वमा 14,000 सेनाले भारतवर्षको अवलोकन गर्न थाल्यो। उनीहरूले गोप्य रूपमा दशरथ राजाको विवाहको बारेमा बुझि नै रहे। तब दशरथ राजाको विवाह भने कोसल देशको कोसल नाम गरिएको राजाकी छोरी मैया कौशल्यासँग हुने कुराको निर्णय भयो। ज्योतिषको कुरा मिल्दै आयो। अनि दूतहरूले रावणलाई गएर खबर गरे, लौ महाराज, अब कोसल नाम गरेको देशमा कौशल्या नाम गरेकी मैयासँग विवाह हुने निर्णय भयो भन्ने कुरा दूतहरूबाट थाहा पाएपछि रावणले गोप्य रूपबाट आएर कौशल्य मैयालाई मायाले छलेर अपहरण गरी एउटा बाकसमा राखी राघव नाम गरेको माछोलाई जिम्मा लगाई नदीमा लुकाएर राख्यो। त्यो माछोलाई भन्यो, जबसम्म म आउँदिनँ यी कन्या तबसम्म कसैलाई नदिनु भनेर उसले लुकाएर राख्यो। यति भनी रावण अब विषका बोटमा विष फल्छ कि भनेर डराइरहनु भन्दा विषको बोटै उखालेर फालिदिए, कति ढुक्क भनेर रावण ढुक्क भएर बस्यो र दरबारमा गई आनन्दले बस्यो। यताबाट दशरथ राजाले बरियात लिएर गए बडो हर्ष र उमङ्गको साथमा।
बाजा बजाउँदै बाजा बजाउँदै गए जन्ती खुसी हुँदै सिंहनाद गर्दै। बाजा बजाउँदै बाजा बजाउँदै गए जन्ती खुसी हुँदै सिंहनाद गर्दै, गए जन्ती खुसी हुँदै सिंहनाद गर्दै।
यसरी राजा दशरथ महाराज जन्तीहरू सारा बाजा बजाउँदै कोसल देश पुग्यो। अनि स्वयंवरको समयमा मैया कौशल्यालाई खोजी गर्दा कतै पनि पाउन सकेनन्। अनि कोसल राजाले डराउँदै डराउँदै राजा दशरथसँग बिन्ती चढाउनु भयो, महाराज मैले हजुरलाई अर्पण गरेकी छोरी जुन कौशल्या हुन् ती अहिले गायब भइन्। हे मेरो महाराज, मैले अब के गरौँ? यिनै मेरी जेठी मैया कौशल्याको सट्टा कान्छी मैया सुमित्रा छन्, यिनैलाई विवाह गरेर हजुरले लैजानुहोस् भन्दा दशरथ महाराजले ल ठिकै छ, झन् कम उमेरका भयो भने स्याहार गर्छन् भन्ने चलन पनि छ, लौ हुन्छ भनेर सुमित्रालाई विवाह गरी लिएर आउनुभयो। त्यो कुरा नारदले थाहा पाई पितामह ब्रह्माका हजुरमा बिन्ती चढाउनु भयो, हे पितामह, लङ्कावासी रावण राजाले त मैया कौशल्यालाई अपहरण गरेर राघव नाम गरेको माछाका समीपमा नदीमा लगेर बाकसमा राखेर थुनेर आएको छ। के गर्ने भन्दा बाबु नारद, तिमीले समयमै जानकारी गरायौ, तिमीलाई साधुवाद। जसका गर्भबाट पैदा भएका राजकुमारले रामले त्यसको वध गर्नुपर्नेछ। यति भनी ब्रह्माले रावणको रूप दुरुस्त धारण गरिकन त्यो माछोलाई लिनको लागि जानुभयो र ल त्यो मैले राख्न दिएको माछो मलाई देऊ त भन्दाखेरि राघव नाम गरेको माछोले ब्रह्माको रूपलाई रावणको रूपमा देख्यो। ल हुन्छ भनेर सुम्पिदियो। अनि त्यसपछि कौशल्या मैयालाई सुम्पिएपछि ब्रह्माले जल छरेर कौशल्यालाई ब्यौजाउनु भयो। दशरथ महाराजका प्रधानमन्त्री आर्य सुमन्त्रलाई जिम्मा लगाइदिनु भयो। यसरी ऋषि रूपी ब्रह्माले ती कोसल राजाकी छोरी मैया कौशल्या आफूलाई जिम्मा लगाएपछि अनि दशरथ राजाका प्रधानमन्त्री आर्य सुमन्त्रले उनै राजा कोसललाई नै बुझाइदिन जानुभयो। तब राजा कोसलले पनि फेरि मैले यी कन्या महाराज दशरथलाई भनेर अर्पण गरेको टिकाटाला गरेको हुँदा हे आर्य सुमन्त्र, मैले अन्त दिनु मिल्दैन भनी तिनै सुमन्त्रका साथैमा लागेर मैया कौशल्यालाई साथै लिएर दशरथ महाराजका हजुरमा आउनुभयो र हे मेरो महाराज, मेरी जेठी छोरी मैया कौशल्या हजुरको लागि मैले पहिला नै टीका लगाई अर्पण गरेको प्रतिबद्धता जाहेर गरेको हुँदा यी मैयालाई मैले अन्त दिन मिल्दैन। यी मैले हजुरकै प्रधानमन्त्रीबाट पनि प्राप्त गरेको हुँदा हजुरले यी मेरी मैया कौशल्यालाई जेठी रानीको रूपमा स्वीकार गर्नुहोस् भनेर बिन्ती चढाउँदाखेरि दशरथ राजाले हुन्छ ठिक छ, म स्वीकार गर्नेछु भनेर स्वीकार गर्नुभयो। यो कुरा फेरि उता रावणले थाहा पाएछ। लौ बर्बाद पर्यो, अब कसो गर्ने के गरौँ, अब कसरी, अब यो फेरि दशरथ राजाले कौशल्या मैयालाई प्राप्त गरे रे भनेपछि अब के गरौँ भनेर झट्ट ब्रह्माको तप गर्न भनेर गयो र तप गर्दै गर्दै जाँदा ब्रह्मा प्रकट भई दशानन तँलाई अझै के पुगेको छैन र तप गर्छस्, के वर माग्छस् वर माग भन्दा रावण भन्छ अरू कुरो मलाई केही चाहिँदैन। हे पितामह, अयोध्यामा राज्य गर्ने राजा दशरथका वीर्यबाट सन्तान नजन्मिउन् भनेर वर माग्यो। हे पापमती भएको रावण, तैँले भने जस्तै होला। यति भनी ब्रह्मा रिसाएर अन्तर्ध्यान हुनुभयो। त्यही रावणले तप गरेको अवधिमा दशरथ राजाको शान्ता नाम गरेकी मैयाको जन्म भएको थियो। ती कन्या ती राजाले आफ्नो पूर्व मित्र शर्त अनुसार अङ्ग देशका राजा रोमपादलाई दिए। उता रावणले वर माग्यो, यता दशरथ राजाका सन्तान जन्मिनै छोडे। ती शान्ता मैया रोमपादका नेतृत्वमा ठुली हुँदै गइन्। एकचोटि रोमपादका देशमा अङ्ग देशमा 12 वर्षसम्म पानी परेन। अनावृष्टिको कारण दुर्भिक्ष फैलियो। सबै प्रजाहरू रुँदै कराउँदै राजा रोमपादका दरबारमा घेरा लागे। तब राजाले कुन उपायले पानी पर्छ यो राष्ट्रमा भनेर सारा ब्राह्मणहरूसँग सम्मति लिँदाखेरि ब्राह्मणहरूले यो निर्णय दिए, महाराज विभाण्डक नाम गरेका एक ऋषिका एउटा आबाल ब्रह्मचारी छोरा ऋषिशृङ्ग नाम गरेका ब्रह्मर्षि छन्, उनका पुत्र छन्। तिनले यो हाम्रो राष्ट्रमा टेक्ने हो भने टेक्ने बित्तिकै यथेष्ट वर्षा हुन्छ। तर राजन महाराज पिताले भने सल्लाहले पठाउँदैनन्। पिता नभएको मौका पारेर सुन्दरी परिहरू लगाएर तिनलाई यहाँ टेकाउनु पर्छ। यति भनेपछि ती राजाले तुरन्त सुन्दरी परिहरू खटाएर ऋषिशृङ्ग ऋषिलाई लिन भनेर पठाए। ती सुन्दरीहरूले विभाण्डक ऋषि नभएको बेलामा मन्द सुगन्ध शीतल वायु छर्दै नाना प्रकारका गीत वाद्य गर्दै ऋषिको मन आफूतिर तान्दै सबै मिलेर यस्तो गीत गाउन थाले।
आहा रोमपादको हुकुम हुँदा हामी सबै आयौँ, रोमपादको हुकुम हुँदा हामी सबै आयौँ, भाग्य रहेछ महात्माको दर्शन गर्न पायौँ। रोमपादको हुकुम हुँदा हामी सबै आयौँ, भाग्य रहेछ महात्माको दर्शन गर्न पायौँ। हरि हरि भाग्य रहेछ महात्माको दर्शन गर्न पायौँ। हामी मध्ये सुन्दरीलाई चुम्बन गरी लिनुहोस्, हामी मध्ये सुन्दरीलाई चुम्बन गरी लिनुहोस्, जुन इच्छाले आयौँ हामी त्यही पुर्याइदिनुहोस्। हामी मध्ये सुन्दरीलाई चुम्बन गरी लिनुहोस्, जुन इच्छाले आयौँ हामी त्यही पुर्याइदिनुहोस्। हरि हरि जुन इच्छाले आयौँ हामी।